हरपल हर खबरको लागि newnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
सन् 1950 को सन्धिको धारा 8 अनुसार 60,000 हेक्टर जमिन भारतले फिर्ता गर्नै पर्छ। सम्पूर्ण नेपालीले सेयर गरौँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष खनिन्द्र नेपाल लामो समयदेखि वर्षौं अघि भारतसँग गाभिएका भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने विषयमा लागि परिरहेका छन्। नेपालको धेरै जमिन भारतले कब्जा गरेको छ। देखिने गरिने भारतले सीमा अतिक्रमण गरेको छ भन्ने विषय उठिरहँदा नेपालको धेरै ठूलो भूभाग त्यो पनि धेरै वर्षअघि ब्रिटिसले लगेको हुँदा फिर्ता पाउने ग्रेटर नेपालको उद्देश्य देख्दा धेरैलाई अचम्म लाग्छ। यस विषयमा अध्यक्ष नेपाल भन्छन्, हामीले बिना काम र चर्चाका निमित्त भूभाग मागेको होइन। नेपालले सुगौली सन्धि ब्रिटेनसँग गरेको थियो। ब्रिटेनले पछि उक्त सन्धि नै रद्द गर्दा त्यो कुरा भारतसँग लागू हुँदैन भनेको कारण हामीले यो कुरा उठाएका हौँ। नेपालका अनुसार सन् 1950 को नेपाल भारत सम्बन्धको धारा 8 ले नेपाल र बेलायतले गरेका सबै सम्झौता रद्द हुन्छन् भनेको थियो। त्यसमा सुगौली सन्धि पनि पर्यो। यही सिद्धान्तमा अडिग रहेर भारतको कब्जामा रहेको 60,000 हेक्टर जमिन वैधानिक रूपमा ग्रेटर नेपालले माग गरिरहेको उनले बताएका छन्। भारतले उक्त भूभाग ब्रिटेनले दिएको उपहार मान्ने गर्छ। यसरी भारतले उक्त भूभाग उपहार मान्ने कुरा तथ्यमा आधारित नभएको उनले जानकारी गराएका छन्। इन्डिया इन्डिपेन्डेन्ट एक्ट अनुसार ब्रिटेनले जुन अवस्थामा आएका थियौँ त्यही अवस्थामा जाँदैछौँ। ब्रिटिस क्राउनले गरेको अधिकार इन्डियामा आउने, ब्रिटिस क्राउनले प्रयोग गरेको अधिकार इन्डियामा आउने कसैले प्रयोग गर्न पाउँदैन भनिएको थियो। उनले थपे, नेपालको तुलनामा आणविक शक्ति सम्पन्न भारतले वार्ताको आधारमा नेपालको भूभाग फिर्ता दिँदैन, नदिए पनि युद्ध गर्ने क्षमता नेपालसँग छैन। यसबारेमा प्रश्न गर्दा नेपाल भन्छन्, वार्ता नै भएको छैन, वार्ता त हुनुपर्छ नि। संवाद सुरु गर्ने बित्तिकै भारतले के हुन्छ कि हुन्न भन्नु पर्यो। हुन्न भन्यो भने नेपालले किन भनेर प्रश्न गर्दा भारतसँग उत्तर नै छैन। हाल नेपालको राजनीतिलाई तरङ्गित गरेको भेनेजुएला प्रकरणले नेकपाको आलोचना भइरहेको छ। यो प्रकरण इन्डो प्यासिफिक स्ट्राटेजीसँग जोडिएको भन्दै उनले भने, यसमा नेपालले नेतृत्व गर्ने होइन, नेपाललाई उपयोग गर्ने हो। नेपालको भूमि प्रयोग गर्न अमेरिकालाई सहज हुने भयो। चीन आज प्रतिस्पर्धाको आधारमा हेर्दा आँखामा आँखा जुदाएर कुरा गर्न सक्छ, किनभने चीन साहसी छ। हतियार उठाउनु पहिला साहस चाहिन्छ। चीनको तिब्बत टुक्राउन जतिसुकै रणनीति अपनाए पनि इतिहासमा हेर्दा नेपालसँग तिब्बतको पटक पटक लडाइँ भएको छ। प्रत्येक लडाइँमा चीन पछाडि आएको छ। आफ्नो भूभाग बचाउनको निमित्त चीन आएको छ। चीनको अभिन्न अङ्गको रूपमा रहेको तिब्बतलाई टुक्राउने खेलको अभिन्न अङ्ग भएको भन्दै उनले वास्तवमा राजनीतिक रूपमा तिब्बत र चीन नटुक्रिने दावी गरे। उनले भने, चीनको कुनै पनि क्षेत्र अमेरिकाले चाहँदैमा टुक्रिँदैन। भेनेजुएलाको तेलको सबभन्दा ठूलो ग्राहक नै अमेरिका हो। तेलको धेरै भण्डार भएको मुलुकमा भेनेजुएला पनि पर्छ। यसकै रणनीतिमा षड्यन्त्र रचेको कुरामा कुनै शङ्कै नभएको उनको धारणा छ। यसबारे प्रचण्डले बोल्नुपर्ने जरुरी नभएको भन्दै उनले प्रश्न गरे, कतार इराकमा नाकाबन्दी हुँदा नेपाल बोलेन, भेनेजुएला प्रकरणमा किन बोल्नु? आफ्नो जमिन सुरक्षा र पीडाको बारेमा खै बोलेको? अमेरिकालाई साम्राज्यवादी, भारतलाई विस्तारवादी देश भन्दै आएका प्रचण्डले गरेका माओवादी आन्दोलन नै नाटकीय भएको उनको जिकिर छ। जनता भड्काउन माओवादी भनेको राष्ट्रवादी हो भने भ्रम फैलाउनका निमित्त मात्रै माओवादी आन्दोलन भएको उनले आरोप लगाए। भारतको प्रभाव चीनमा समेत भएको एक घटना उनले सुनाए। केही समय अघि चीनका एक चर्चित लेखकसँग उनको भेट भएको रहेछ। लेखकले चीनमा पनि भारतको ठूलो प्रभाव रहेको बताउँदै आफ्नो किताबबाट भारतको विरोधबारे लेखिएको च्याप्टर नै गायब पारिएको बताए। प्रकाशकसँग कुरा भएर उनको किताबबाट भारत विरोधमा लेखिएको उक्त च्याप्टर नै गायब बनाइएको थियो। ठिक यस्तै घटना नेपालमा भएको अध्यक्ष नेपालले बताए। राष्ट्रकवि माधव प्रसाद घिमिरेको किताब किन्नरीबाट गाउँछ गीता नेपालीमा पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेछु।
कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। यी चार हरफ नै हटाइएको उनले बताए। नेपाल टेलिभिजनमा गीत भिजुअलाइज हुँदा पनि त्यो चार पङ्क्ति थिएन। त्यसपछि उनले कान्तिपुर दैनिकमा यस विरुद्ध लेख नै लेखे। पछि त्यो पङ्क्ति थपिएर भिजुअल बनाइएको थियो। चर्चामा रहेको भेनेजुएला प्रकरणमा नेपाल जानेर या नजानेर चीन विरोधी मोर्चामा सामेल हुन गइरहेको कुरा एकदम प्रत्युत्पादक भएको उनले बताए। नेपाल सरकारले यसको गम्भीरतालाई बुझ्नुपर्ने भन्दै उनले भने, हामी चीन, अमेरिका र भारतको त्रिकोणको सङ्घर्षको मैदानमा किन मिसिने? यो विषयमा नेपाल सरकार, नेपाली सेना र तमाम पार्टीहरूका पनि ध्यान जानुपर्छ।
हर पल हर खबरको लागि न्यू नेपाल डट कमलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।